गोर्खा मोडल कलेजमा BBS fourth year, third year र सेकेन्ड इयरका विद्यार्थी भाइ बहिनीहरूद्वारा आयोजित बीबीएस प्रथम वर्षलाई राखिएको यस welcome प्रोग्रामका सभाध्यक्ष गोर्खा मोडल कलेज बीबीएस चौथो वर्षमा अध्ययनरत बहिनी समीक्षा केसी, आजको यस कार्यक्रमका प्रमुख अतिथि गोर्खा ग्रुप दाङका एकाडेमिक डाइरेक्टर आदरणीय व्यक्तित्व दुर्गा बहादुर केसीज्यू, त्यसैगरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि यस क्षेत्रका लेखा परीक्षक ख्यातिप्राप्त अडिटर गोर्खा ग्रुप दाङका शेष सदस्य हामी सबैका आदरणीय व्यक्तित्व वीरेन्द्र महराज्यू, त्यसैगरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि ख्यातिप्राप्त राष्ट्रिय कलाकार यस क्षेत्रका हाम्रो गहना आदरणीय दाई प्रकाश रेग्मीज्यू, त्यसैगरी गोर्खा मोडल कलेजका निवर्तमान क्याम्पस प्रमुख वेद प्रकाश भट्टराईज्यू, एनआइसी एसिया ब्याङ्कका म्यानेजर तथा गोर्खा मोडल कलेजका सञ्चालक आदरणीय व्यक्तित्व राज ओलीज्यू, त्यसैगरी गोर्खा मोडल कलेजमा अध्यापन गर्नुहुने आदरणीय शरद कुमार डाँगी सर, त्यसैगरी अध्यापक किस्मत केसी सर, बीबीएस चौथो वर्षमा, त्यसैगरी तेस्रो वर्ष र दोस्रो वर्ष लगायत बीबीएस प्रथम वर्षमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार्नुहोस् नमस्कार। आज हामी एउटा निकै रमाइलो र एउटा ऐतिहासिक कार्यक्रम हामी यहाँ गर्दैछौँ। विशेष गरी आजको यो कार्यक्रम यस कलेजमा अध्ययनरत बीबीएसका विद्यार्थी भाइ बहिनीहरूले आयोजना गरेको कार्यक्रम हो। हामी विशेष गरी कलेजले व्यवस्थापन गर्नुभन्दा विद्यार्थीलाई नै यो कार्यक्रमको व्यवस्थापन गर्यो भने त्यो विद्यार्थीले केही सिक्छ, कार्यक्रम व्यवस्थापनको बारेमा धेरै कुराहरूले सिक्ने अवसर प्राप्त गर्ने भएको हुनाले हामीले सम्पूर्ण जिम्मेवारी BBS fourth year, third year र सेकेन्ड इयरका विद्यार्थी भाइ बहिनीहरूलाई दिएका छौँ। सोही अनुसार विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रमको व्यवस्थापन र आयोजना गर्दै अहिले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। सर्वप्रथम यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। त्यसै गरी आज विशेष गरी हामी सबैको आकर्षण केन्द्रका रूपमा रहनुभएका गोर्खा मोडल कलेजमा भर्खरै अध्यापन गर्नका लागि भर्ना हुनुभएका बीबीएस प्रथम वर्षका विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी यो कार्यक्रम मार्फत उहाँहरूलाई स्वागत गरेर उहाँहरूलाई हौसला बढाउनका लागि यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। र पक्कै पनि गोर्खा ग्रुप दाङद्वारा सञ्चालित गोर्खा मोडल कलेजको इतिहासदेखि अहिले वर्तमानसम्म आइपुग्दा यो कलेजले शैक्षिक क्षेत्रमा सफलता प्राप्त गर्दै आएको छ र यस क्षेत्रमा एउटा नमुना कलेजको रूपमा स्थापित भइसकेको बेहोरा पनि यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। अघि हाम्रो विद्यार्थी सुरेश राउतले भनिसक्नु भएको छ, कलेजमा हामीले विद्यार्थीलाई खालि कक्षा कोठामा मात्र नभई विद्यार्थीहरूलाई विभिन्न किसिमका रचनात्मक तथा महत्त्वपूर्ण कार्यक्रमहरूमा विद्यार्थीहरूलाई प्रत्यक्ष सहभागी बनाएर हामीले विद्यार्थीहरूलाई चाहिँ धेरै कुराहरू सिक्ने अवसर प्रदान गर्दै आएका छौँ। चाहे त्यो सिपमूलक तालिम होस् अर्थात् फिल्ड ट्रिप होस् अथवा विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न व्यावसायिक तालिमका कुराहरू हुन्, विद्यार्थीहरूको आगामी दिनमा भविष्यमा विद्यार्थीहरूलाई त्यो क्षेत्रमा लाग्नका लागि प्रेरित गर्नका लागि र उनीहरूलाई एउटा सिपमूलक सिप हासिल गरेर अब यो कलेज पछाडि उनीहरू कुनै पनि क्षेत्रमा, चाहे त्यो ब्याङ्किङ सेक्टर होस् अर्थात् कुनै बिजनेस सेक्टर होस्, अरू अन्य क्षेत्रमा एज अ एन्टरप्रेनरको रूपमा होस्, ती विद्यार्थी भाइ बहिनीहरू सफलतापूर्वक अगाडि बढ्न सकुन् भन्ने उद्देश्यका साथ पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरेका छौँ। वास्तवमा गोर्खा ग्रुप दाङले यो गोर्खा मोडल कलेज सञ्चालन गरेदेखि अहिलेसम्म शैक्षिक गुणस्तर र विशेष गरी विद्यार्थीहरूलाई आजको यो आधुनिक शिक्षाले जोड्नका लागि विभिन्न किसिमका रचनात्मक कार्यक्रमहरू गरेर विद्यार्थीहरूलाई सो कार्यक्रममा हामी जोड्न सफल भएका छौँ। र हाम्रो आदरणीय एकाडेमिक डाइरेक्टर सर यही हुनुहुन्छ, उहाँले यो कलेजको उन्नयनका लागि उहाँले विभिन्न समयमा यस कलेजलाई अगाडि बढाउनका लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यसप्रति पनि म यहाँलाई विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी म भन्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो यो अध्ययन समयमा तपाईँहरूले कलेजमा तपाईँहरूको सक्रिय सहभागिता हुनुपर्छ। हाम्रो एउटै मात्र उद्देश्य के हो भने विद्यार्थीहरू हरेक ठाउँमा हामी हरेक क्षेत्रमा आफूलाई अब्बल रूपमा प्रस्तुत गर्न सक्ने गरी त्यो एउटा क्यापेबल म्यान पावरको रूपमा हामी अगाडि बढ्न सक्ने एउटा हिम्मत राख्नु पर्दछ। र साथसाथै हामीले अहिले भर्खरै यो कार्यक्रम सञ्चालन गर्दै गर्दा पनि हामीले यो व्यवस्थापनको पाटोलाई पनि विद्यार्थी भाइ बहिनीहरूले मध्यनजर गरेर यो कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र फेरि पनि म भर्खरै भर्ना हुनुभएका सम्पूर्ण बीबीएस प्रथम वर्षका विद्यार्थी भाइ बहिनीहरूलाई welcome गर्न चाहन्छु र साथै यहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कलेजमा अध्ययन गर्नका लागि यहाँहरूको सक्रिय सहभागिता र नियमित कक्षाहरूमा यहाँहरूको उपस्थिति अझ बाक्लो रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आगामी दिनमा यस्तै यहाँहरूको सक्रिय सहभागिता रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो शुभकामना मन्तव्य यही बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
ग्रुप गोर्खा कलेजका डाइरेक्टर दुर्गा केसी मेरो आदरणीय दाई, त्यसै गरी गोर्खा मोडल कलेजका प्रमुख प्रिन्सिपल पूर्ण विक्रम डाङ्गीज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, सेयर होल्डरहरू र यहाँ जति पनि पढाउनुहुन्छ सम्पूर्ण लेक्चर साथीहरू, टिचर साथीहरू, सबैलाई म एउटा कलाकारको हैसियतले म हार्दिक नमस्कार गर्न चाहेँ। सर्वप्रथम यति स्मार्ट लाग्यो भाइ बहिनी पनि, यो कलेजको ड्रेसअप हरेक कुराहरू हेर्दाखेरि त्यसै पनि म राम्रो देखिरहेको थिएँ। आज प्रत्यक्ष मलाई यहाँ इन्भाइट गर्नुभयो, बोलाउनु भयो, पूर्ण विक्रम डाङ्गीज्यूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीको उज्जवल उज्जवल भविष्यको कामना गर्दै, प्रगतिको शुभकामना गर्दै, सबै बाह्र पढ्ने बित्तिकै विदेश मात्रै गएको लर्को देखिन्छ, तर तपाईँहरू जुन एउटा अठोट लिएर, जुन यस्तो सब्जेक्ट लिएर केही गर्छु, नेपालमै गर्छु भन्ने उद्देश्यले पढ्दै हुनुहुन्छ, तपाईँहरूको पूर्ण भविष्यको शुभकामना।
तपाईँहरूले जुन सोच्नु भएको छ, यो पढेर केही गर्छु भन्ने सोच्नु भएको छ, भगवान्ले त्यो पुरा गरून् भन्दै म दुईटा गीत गाउँछु। मेरो आफ्नै गीत गाएँ, जागलमका चम्कै भन्नुभएको थियो, त्यो ट्र्याक अहिले मैले भेटिनँ, म आफ्नै गीत गाएँ। शिरको फुल सिरैमा आदरणीय दुर्गा दाईले पढाउनु भएको मेरो आफ्नै भान्जी थिइन्, उनले अस्ट्रेलिया बस्छिन्, उनले मोडलिङ गरेको शिरको फुल सिरैमा 1960 हो कि। तपाईँहरू रम्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू है, सरहरू पनि। कस्तो मजा आयो। मैले सुनेको दाङ जिल्ला मात्रै होइन, यो देशकै उत्कृष्ट नमुनाको रूपमा चिर परिचित होस् हाम्रो गोर्खा मोडल कलेज। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै त गोर्खाको नाम सधैँ शिर उच्च छ, झन् यो कलेजले यति यति धेरै उत्पादन गर्यो भने त झन् कति नाम होला होइन। जस्तो आउँछ जे आउँछ मिलाएर सुनाइदिनु होला। मेल ट्र्याक शिरको फुल सिरैमा बुझाइदिनु है। बहिनीहरू अगाडि नाच्न सक्नुहुन्छ तपाईँहरू, आइदिनुहोस् है बहिनीहरू है, अगाडि अगाडि प्लिज, अगाडि आउनु, अगाडि आउनु, केही फरक पर्दैन। शिरको फुल सिरैमा धेरको फुल धेरैमा, तिम्रै मुहार फनफनी घुम्यो आँखैमा। शिरको फुल सिरैमा धेरको फुल धेरैमा, तिम्रै मुहार फनफनी घुम्यो आँखैमा। कसम खाइदिउ भनेको सिन्दुर लगाइदिउ भनेको, ओ कसम खाइदिउ भनेको सिन्दुर लगाइदिउ भनेको, जसलाई भुल्न नआउने हो नानीले कुरै नबुझ्ने, मलाई भन्न नआउने हो कान्छीले कुरै नबुझ्ने, मलाई भन्न नआउने हो नानीले कुरै नबुझ्ने, मलाई भन्न नआउने हो कान्छीले कुरै नबुझ्ने। शिरको फुल सिरैमा धेरको फुल धेरैमा, तिम्रै मुहार फनफनी घुम्यो आँखैमा। हो कि होइन? कस्तो ब्युटिफुल ब्युटिफुल हाम्रा बहिनी, अगाडि आइदिनु न, आउनु। कस्तो चासो हुन्छ र चामल कुट्यो कनिका, हुने खाने मान्छेको देख्ने तौर तरिका। हो कस्तो चासो हुन्छ र चामल कुट्यो कनिका, हुने खाने मान्छेको देख्ने तौर तरिका। बुझ्दै नबुझ्ने हौ कि बुझ्नै नखोज्ने हो, बुझ्दै नबुझ्ने हौ कि बुझ्नै नखोज्ने हो। कसम खाइदिउ भनेको सिन्दुर लगाइदिउ भनेको, हो कसम खाइदिउ भनेको सिन्दुर लगाइदिउ भनेको, जसलाई भुल्न नआउने हो नानीले कुरै नबुझ्ने, मलाई भन्न नआउने हो कान्छीले कुरै नबुझ्ने, जसलाई भुल्न नआउने हो नानीले कुरै नबुझ्ने, मलाई भन्न नआउने हो कान्छीले कुरै नबुझ्ने। शिरको फुल सिरैमा धेरको फुल धेरैमा, तिम्रै मुहार फनफनी घुम्यो आँखैमा।
यस कार्यक्रमका प्रमुख अतिथि गोर्खा ग्रुपका एकाडेमिक डिरेक्टर दुर्गा बहादुर केसीज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि अडिटिङ तथा ट्याक्सेसन एक्सपर्ट वीरेन्द्र महराज्यू लगायत विशिष्ट अतिथि प्रकाश रेग्मीज्यू, यस गोर्खा मोडल कलेजका क्याम्पस प्रमुख पूर्ण बहादुर डाँगीज्यू, भूपूर्व क्याम्पस प्रमुख वेद प्रकाश भट्टराईज्यू लगायत सम्पूर्ण शिक्षक तथा मेरा प्यारा साथीभाइ बहिनीहरूमा म बीबीएस चौथो वर्ष अध्ययनरत तथा यस कार्यक्रमको सभापति समीक्षा केसीको तर्फबाट नमस्कार टक्र्याउँछु।
सधैँका वर्ष चाहिँ यस वर्ष पनि हामीहरूले गोर्खा मोडल कलेज दोस्रो, तेस्रो र चौथो वर्षद्वारा आज स्वागत कार्यक्रम सञ्चालन भएको छ। र आज यस कार्यक्रममा हामीहरूबाट केही त्रुटि भएमा हजुरहरूले क्षमा दिनुहुनेछ। जानी नजानी हामीहरू विद्यार्थीहरूले हजुरहरूलाई स्वागत कार्यक्रम राखेका थियौँ र यस कार्यक्रममा हामीहरू हाम्रो निम्तो स्वीकार गरेर आज यहाँ पाल्नुहुने विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण गुरुहरूले आफ्नो अमूल्य समय हाम्रो प्रोग्रामलाई खर्चिनु भएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा म उहाँहरूमाथि हार्दिक कृतज्ञता प्रकट गर्दछु। र त्यसै गरी आज स्वागत हुँदै गरेका प्रथम वर्षका भाइ बहिनी साथीहरूमा यस विद्यालयलाई छनौट गर्नुभएकोमा र आफ्नो 4 वर्ष चाहिँ यहाँ उज्जवल भविष्यको लागि जो हजुरहरूले यस विद्यालयलाई छनौट गर्नुभएको छ त्यसको लागि हजुरहरूलाई धन्यवाद टक्राउँछु। र यो विश्वास हजुरमा प्रस्तुत गर्न चाहन्छु कि हजुरहरूले जो निर्णय गर्नुभएको छ त्यो एकदमै उचित निर्णय छ। म यस कलेजको छात्रा भएको नाताले गर्दा म हजुरहरूको उज्जवल भविष्य र को कामना गर्दै हजुरहरूको निर्णयलाई समर्थन गर्न चाहन्छु, किनकि यस विद्यालयमा एक्स्ट्राअर्डिनरी टिचर्स, यहाँको टिचिङ स्टाफ, यहाँको वेल म्यानेजमेन्ट सिस्टम र यहाँ।
गर्दा केही गल्ती कमी कमजोरी भयो होला, त्यसको लागि म क्षमा चाहन्छु। कुनै पनि आसन ग्रहण क्रममा तलमाथि हुन गएको खण्डमा त्यो अवस्थालाई हजुरहरूले बुझेर मलाई क्षमा दिनुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। र आजको यो कार्यक्रममा मलाई उद्घोषकको जिम्मा दिनुभएकोमा कलेज परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमको समापन गरिदिनुका लागि म सभा अध्यक्षज्यूलाई स्टेजमा बोलाउन चाहन्छु र यो माइक्रोफोन हस्तान्तरण गर्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हे अनि माया हो तिम्रो पछ्यौरीमा अल्झी गयो मन, हे अनि माया हो तिम्रो पछ्यौरीमा अल्झी गयो मन।
अतिथिज्यू, यस कार्यक्रममा उपस्थित एकाडेमिक डाइरेक्टर दुर्गा सर, त्यसै गरेर क्याम्पस प्रमुख पूर्ण सर, त्यसै गरेर विभिन्न सिनियर सदस्य, आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण शिक्षक साथीहरू, त्यसै गरेर bachelor, fourth year, third year, second इयरका विद्यार्थी भाइ बहिनीहरू र विशेष त यो समारोहमा welcome हुँदै गर्नुभएका भाइ बहिनीहरूलाई बेसरी welcome भन्न चाहन्छु। स्वागत छ हाम्रो यो क्याम्पसमा। करिब करिब 4 वर्षको सहकार्य अब हामीसँग सँगसँगै हुनेछ र विद्यार्थीबाट पनि हामीले केही सिक्ने अवसर पाउनेछौँ र जानेका कुरा सेयर गर्ने अवसर पनि पाउनेछौँ र यहाँहरूको साथ र हाम्रो मायाले गर्दा हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। मलाई लाग्छ ब्याचलर लेभलको विद्यार्थी भनेको आफूले सिक्ने मात्रै होइन, विद्यार्थीले शिक्षा।
फोर्थ इयरका दादा दिदीहरूले हामीलाई welcome गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म के भन्न चाहन्छु भन्दाखेरि म गोर्खा हाम्रो स्कुल एकदमै राम्रो राम्रो हो। म यो स्कुलमा आएकोमा एकदमै आफूलाई गर्व भएको प्राउड फिल गरेको छु। किन भन्दाखेरि यो गोर्खा स्कुलमा अघि हाम्रो फोर्थ इयरको दादाले भन्नुभयो कि गोर्खा स्कुलले अध्ययन मात्रै होइन, सामाजिक क्रियाकलाप पनि गराउँछ। एउटा विद्यार्थी भएपछि अध्ययनमा मात्र होइन, बाहिरमा पनि एउटा अब्बल हुनुपर्छ। त्यसको लागि पनि म एकदमै धन्यवाद दिन चाहन्छु र धन्यवाद।
पुरायो कि बहानाले भेटायो, पात।
भनाइहरू राख्न अगाडि आइरहेको छु। यस गोर्खा ग्रुप दाङद्वारा सञ्चालित गोर्खा मोडल कलेज तुलसीपुर दाङमा 11औं ब्याचको रूपमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई स्वागत गर्दै, उज्जवल भविष्यको कामना गर्दै, सफलताको शुभकामना दिँदै जिन्दगीमा धेरै धेरै प्रगति गर्नु, उन्नति गर्नु, हजुरहरूको अगाडि।